हाट बजार जानला बाबा र म। Welcome Sammy YouTube channel.
नमस्ते गाइज, बाबु र म, स्यामी र म चाहिँ अब हाट बजार, साना टाउनको हाट बजार जाँदैछु। तपाईँहरूले हाम्रो यो भ्लग चाहिँ स्यामी एन्ड योगी युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। प्लिज हामीलाई माया गरिदिनु होला। सामी र म अब हाट बजारतिर जाँदैछु गाइज। हामी घरबाट निस्केको,
हिँड्दै जाने हो र?
बाबु अघि अघि, म पछि पछि छु गाइज। यो चाहिँ अब हाम्रो ट्याक्क बखान चोकमा छ। बखान चोकमा चाहिँ हाम्रो हाट बजार लागेको छ होइन। बाबु पुरा बाबु ट्युसन गरेर नि आएको है, ट्युसन पढेर नि आएको है बाबु है। खै यता बोल्दै नि हिँड्नु न मसँग। बाबुको पोज खालि रोनाल्डो पोज दिन्छ नि मेरो बाबु त।
त्यो जेम्सले नि भन्छ कि त्यो सौरामा सु कति
अब चाहिँ हामी बखान चोक आइपुग्यो। मेरो घरबाट नजिकै छ हाट बजार। हाट बजार हाम्रो सानो टाउनको एकदम रमाइलो छ, रमाइलो हुन्छ तपाईँहरूलाई। अब हामी चाहिँ हाट बजारमा के के पाइन्छ सब देखाउने छु गाइस। बखान चोक आइपुग्यौँ हामी।
टाउन पुग्न आइसके।
अब बखान चोकदेखि अलिकति भित्र छ हाम्रो सानो टाउनको हाट बजार, शारदानगरको हाट बजार। बाबु त खुसी, एक्साइटेड हो। मेरो बाबु कति खुसी हुँदै हिँडेछ। खै त बाबु यहाँ जिउ गर्नुभयो, जिउ गर्नु न। बाबुले जिउ गर्नुभयो। यहाँ हाम्रो भगवान् बुद्धको मूर्ति छ।
जेम्स थापा।
ए, हाम्रो यो बखान चोक।
बुद्ध भगवान।
बुद्ध भगवान् हुनुहुन्छ यहाँ।
गाडी आयो।
ल, शारदानगरको हेर्नु अहिले यो झिलिलिलिली, यताबाट नि गाडी आएको छ, यताबाट नि गाडी आएको छ। अब हामी चाहिँ यो बाटो हाट बजार जाँदैछु। बखान चोकदेखि भित्र। बाबु खुसी हुँदैछ।
म बोक्छु भने झन् क्यामेरा।
के भन्नुभयो तपाईँले?
क्यामेरा म बोक्छु भने।
ल अहिले वहीँ गएर बोक्ने नि त, हिँड्नु नि त। बाबु र म चाहिँ होइन अब गाइस हाट बजारमा आएको छु। स्यामी एन्ड योगी युट्युब च्यानललाई चाहिँ प्लिज माया एन्ड सब्सक्राइब गरिदिनु होला। ल गाइस, यो हाम्रो शारदानगर टाउनको चाहिँ हाट बजार यति खुल्ला छ, यति रमाइलो छ। तपाईँहरूको चाहिँ एकचोटि यहाँ आइदिनु होला। यो शारदानगर टाउनमा यसरी ल हेर्नु, अहिले खुल्ला छ, यस्तो रमाइलो छ है। हेर्नु त।
बाबा यो बनाइ
ल हाट बजारमा आइपुगेको मेरो साथीको बुवा भेट भयो। बुवा, यो हाट बजारमा कतिखेर आउनुभयो?
म भर्खर आधी घन्टा भयो।
हो, कस्तो लागेको छ त हाट बजार?
ए, पहिलाभन्दा त धेरै राम्रो भएको छ बाबु। पहिला यहाँ थियो, अहिले त पलस्ट बनाइदिएछन्, छ्याङ्ग भयो, यता उता हेर्न पाइने।
हो, हजुर। हजुर।
ठिक हो।
अनि कतिको सस्तो छ त हाम्रो यो शारदानगरको हाट बजारमा?
सस्तो त अब त्यही हो, उनीहरूको व्यापार अनुसार।
व्यापार अनुसार के के मात्रामा चाहिँ बढी पाउनुहुन्छ त नि यहाँ हजुरले?
यहाँ त तरकारी।
तरकारी चाहिँ सधैँ लिएर जानुहुन्छ।
तरकारी त।
ल त बुवा, खुसी लाग्यो तपाईँलाई भेटेर, घुम्नुहोस् होइन।
ल ल बा, ल ल छोरो ल।
ल बुवा, ल। गाइज, म अर्को पसलमा पनि गएर सोध्छु के के पाइन्छ भनेर है। ल हेर्नुहोस् त, अब यहाँ पनि ओहो बच्चाको खेलाउन, ल हेर्नुहोस् बच्चाको खेलाउन यति राम्रो राम्रो रहेछ। तपाईँ शारदानगर टाउनको यो हाट बजारमा आउनुहोस्। यहाँ म साउनीसँग केही कुरा सोध्छु। नमस्ते साउनी,
नमस्ते बाबु, नमस्ते।
अनि हामी कहाँ के के पाइन्छ भन्नु नि त।
हामी कहाँ नुनदेखि सुन पाइन्छ।
भनेपछि म 1 किलो सुन होइन नुन लानु पर्ला जस्तो लाग्यो।
ए, खेलाउन पाइन्छ, बच्चाको कपडा, अनि त्यहाँबाट ठुल्ठुलाको आइटम यस्तै यस्तै पाइन्छ बाबु।
हजुर। अनि तपाईँको अनि यो हाट बजार चाहिँ कस्तो छ? यो रमाइलो छ यहाँ?
राम्रो छ बाबु, रमाइलो छ।
रमाइलो छ।
हजुर।
अनि कहाँबाट आउनुभयो त?
हामी मङ्गलपुर, भरतपुर 15।
मङ्गलपुरबाट है, भरतपुर 15। ल त्यति टाढाबाट आएर शारदानगरमा सबलाई सेवा दिनुभएको रहेछ, त्यसको लागि धन्यवाद होइन।
हजुर हजुर।
खुसी लाग्यो। म तपाईँको सबै सामानहरू देखाइदिन्छु यहाँ।
ल कतिसम्म दिनु ल भन्नु त?
ल ल है, यहाँ चाहिँ ल कति राम्रो राम्रो सामानहरू रहेछ। ल
500 त्यो 450
ल हेर्नुहोस् ल गाइस,
430मा हालेको।
सामानहरू सबैले। ल हाम्रो यहाँ भाइले पनि ल किन्दैछ होइन।
ए अँ दाइ भयो पर्दैन, यो टाउको गर्दै हुन्छ
ल ओहो मेरो भाइले ल सपिङ।
के हो यहाँ
यति है।
ल मेरो दाइ पनि ठ्याक्कै आउनुभएको छ। ल दाइ कस्तो छ हाम्रो शारदनगरको हाट बजार भनिदिनु त?
हो र? ओ अहिले राम्रो बनाएछ जे होस्, यतिको भने ठिक हुन्छ बल्ल।
राम्रो बनाएर रहेछ, ठिक छ है।
अँ
केही अब अझै यसलाई सुधार गर्नु केही छ कि भनिदिनु?
सुधार र ठिकै छ, यतिको राम्रै छ भनौँ।
यतिको राम्रो छ होइन।
अँ
शारदानगरको चाहिँ जस राम्रो भएको अहिले।
राम्रो भएको छ।
ल दाइ ल खुसी लाग्यो। म एकचोटि यहाँ सर घुमाइदिन्छु। मेरो यहाँ अनर पनि हुनुहुन्छ एकजना होइन, हाम्रो तड्का रेस्टुरेन्टको साउजीसँग मैले भेट भएँ। नमस्ते हजुरलाई।
नमस्ते हजुर, नमस्ते।
अनि यो हाट बजारमा तपाईँ होइन के गर्नुहुन्छ अचेल?
ए यतिकै घुम्ने हो।
अनि अहिलेको सुधार भएको देखियो मैले यो हाट बजारको, अझै सुधार गर्नलाई के के गर्नुपर्ने छ त यहाँ?
अब मलाई भन्दा नि उहाँहरूलाई थाहा हुन्छ, मलाई त खासै थाहा हुँदैन यसो बारेमा।
हजुर यस यहाँ चाहिँ के के पाइन्छ त हामीले?
यहाँनिर अब तपाईँको भनौँ न त्यो के अरे यो स्थानीय उत्पादनहरू, स्थानीय तरिकाको खानेकुराहरू, त्यही हो।
हजुर भन्नाले चाहिँ अलि पहिला चाहिँ मैले अलि सानो सानो देखेको थिएँ, अहिले ठुलो छ होइन। खुसी लाग्यो हाम्रो शारदानगरको हाट बजार चाहिँ होइन। तपाईँ चाहिँ मैले प्रायः देख्छु। अब तड्काको अनर हुनुहुन्छ, उहाँ तड्का रेस्टुरेन्ट शारदानगर टाउनमा छ, उहीँ अनर हुनुहुन्छ। एक दिन म तड्काको यति राम्रो भिडियो बनाएर आउँछु दर्शकबिन। ल तपाईँ तड्काको साउको हिसाबले के भन्न चाहनुहुन्छ दर्शकहरूलाई एकचोटि भनिदिनुहोस्।
के भन्नु, शारदानगर टाउनमा चाहिँ नि अब छ के अरे त्यो मेरो रेस्टुरेन्ट चाहिँ।
हजुर
अब आइदिनु, शोभा बढाइदिनु, त्यही नै हो है।
हस् धन्यवाद। तपाईँको मिठो दुई चारवटा शब्दले होइन दर्शकहरूले पनि सुन्नुभयो। ल है त तड्का रेस्टुरेन्टमा जान नबिर्सुनु है मेरो गाइजहरू है। ल गाइज अब तपाईँहरूलाई म शारदानगर टाउनको हाट बजारको हेर्नु मेलामा म तरकारीहरू देखाउने छु। तरकारी चाहिँ यस्तो राम्रो राम्रो तरकारीहरू पाउने रहेछ। ल तरकारी चाहिँ आलु हेर्नु कति राम्रो आलु रहेछ, आलु रहेछ। ल साउजी नमस्ते। यो शारदानगरको हाट बजारमा कसरी दिनुभएको त नि आलुहरू?
सब सस्तो छ यहाँ, एकदम सस्तो, एभ्रिथिङ is सस्तो यहाँ।
हामी कहाँ भेटेको थाहा छ? भुसाल चोकको हाट बजारमा होइन। अनि ल दर्शकहरूलाई के भन्नुहुन्छ त नि, मिठो रहेछ, सस्तो रहेछ है तपाईँकोमा?
जे पनि मिठो, सस्तो, रसिलो।
सस्तो रसिलो।
यो कति हो सबै? के गरौँ?
शारदानगर टाउनको हाट बजार कस्तो लाग्यो तपाईँलाई?
215 र 100, 315।
ठिक छ?
यो मेरै बजारै हो।
ल हेर्नु तरकारीहरू फ्रेस छ। ल हेर्नु त ल, आमामा कति फ्रेस रहेछ।
315 भयो मेरो। कतिको भयो
ल तरकारीहरू, ल तरकारीहरू हेर्नु त कति, आहा यहीँबाट खाम खाम जस्तो छ है।
पुरा लानु। 30 रुपियाँ। 300, 350,
ल
3.5, 3.5।
50 जहिले बढाउँछु कि क्या तैँले यार?
म त जहिले नि
जाम आइटम के है?
अङ्कल रहेछ अनर चाहिँ होइन यो तरकारीको।
टोटल 300 भयो होइन?
यहाँ पनि एकजना होला।
लानुहुन्न क्या हो?
950।
यो
600 त्यही राखिदिइराख है, त्यो अरूले नदिए है एकछिन है।
यो भाइले चाहिँ मिठो जस्तो लाग्यो।
ल ल, आज पेमेन्ट गर्नु है।
यो भाइ कसरी छ ल तरकारी त्यो काउलीहरू सबको रेट भनिदियो फरक।
ल सबैजनालाई नमस्कार। म यहाँ तरकारी बेच्न एकदम इच्छुक छु। यहाँ हाम्रो ग्राहक वर्गहरू सबैले तरकारी लिनु भएको छ। सबैजना आउनु होला शारदानगर हाट बजारमा, एकदम मिलाएर दिन्छौँ हामीले जे चिज पनि। एउटा केही महँगो छैन अहिले। टमाटर हामीले लोकल टमाटर 100को 2 किलो, आलु तपाईँको लाने हो भने सस्तै छ, हरेक चिज सस्तो छ यहाँ। काउली अहिले 100को 3 किलो, एभ्रिथिङ is सस्तो। ल आउनु होला सबैजना।
नाम पनि मिठो भनिदिनु नि त तपाईँको के नाम हो?
हजुर, मेरो नाम मणिकुमार शाह।
ल खुर्सानीहरू ल ल
सब सस्तो छ लाल।
कति राम्रो फ्रेस रहेछ काउली। ल
टमाटर हाल्नु न के हो र,
अनि भिडियो हाल्ने हो के हो?
आज भिडियो हो
हाल राम्रोसित खिच।
मैले
कति भयो?
के लानुहुन्छ भन्नु?
राम्रैसित। ल हाम्रो यहाँ पनि तरकारीहरू ल आहा कस्तो फ्रेस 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 तरकारीहरू रहेछ।
गाइस शारदनगर टाउनको यो मेलामा चाहिँ हेर्न आउनुहोस्, लिन आउनुहोस् होइन।
हाट बजारमा एकदमै सस्तो, 100को 2 किलो नयाँ आलु, टमाटर पनि 100को धार्नी, काउली बन्दा 100को 3 किलो।
यहाँ एकदम सस्तो। यहाँ म एकजना यहाँ साउजीसँग ल नमस्ते है साउजी, नमस्ते।
नमस्ते नमस्ते।
ल के के पाइन्छ तपाईँको भनिदिनु नि त।
हामीसँग आलु, प्याज, टमाटर, काउली, मुला, बन्दा सबै थोक पाइन्छ होलसेल मूल्यमा।
हजुर, होलसेल मूल्यमा हो। अनि के भन्न चाहनुहुन्छ त ल दर्शकहरूलाई, ल भन्नुहोस् न त मिठो।
दर्शकहरूलाई के भन्न चाहन्छु भने हाट बजार आइदिनु पर्यो। अब सस्तो मस्तो जे जस्तो भए पनि लगिदिनु पर्यो।
हजुर, जाडो भएन।
अब यो चिसोमा मात्र बसेर नि भएन, यसो दुई चारजना ग्राहकहरू अझै बढी आइदिनु पर्यो। व्यापार अलिक कम भएको छ, अलिक धेरैजना आइदिनु पर्यो।
हस् ल धन्यवाद है तपाईँको।
उता हाँस्नेलाई नि खिच्नुपर्छ है।
हाँस्नेलाई नै खिचिदिने। ल ल रमाइलो रमाइलो भने यही हो नि त होइन हाट बजारमा। ल ल हेर्नु यहाँको यी तरकारीहरू देखाइदिएँ मैले मेरो दाइको होइन। दाइको नाम चाहिँ भनिदिनु।
ल ल, चिताउने कान्छा
ल चितौने कान्छाको, ल चितौने बन्दा, चितौने टमाटर। ल हेर्नुहोस् कस्तो मिठो रहेछ। ल ल खुर्सानी,
सबै हान्दै जान्नु।
ल ल कति राम्रो रहेछ। ल हेर्नु सब चिज। ल गाइज हाम्रो यहाँ यी पुरानो साथी पनि अब भेट भयो होइन यी पग्ला। ल हेलो नमस्ते।
नमस्ते, जय नेपाल।
अनि के लिन आएको त?
चटपट खानाको यहाँ भाइले दोकान राखेको।
चटपट। ल हाम्रो चटपटको पनि एकदम व्यापार गरिदिनु पर्यो शारदनगर टाउनको होइन, शारदनगर टाउनको हाम्रो भाइले बनाएको चटपट। आहा ए सरी,
कुन ठाउँमा बनायो
यो कुन ठाउँमा यो चटपट ल भनिदेऊ त।
यो?
के भन्छ ठाउँ थाहा छैन
भरतपुर 17।
शारदानगर टाउन भन्नु न।
17।
17 हो। यतापट्टि त 17 लाग्छ मलाई त।
ल राजु भाइको चटपट खानालाई है सबले सम्झौँ है, आफ्नै गाउँको भाइलाई चाहिँ एकदम प्रोत्साहन दिउँ होइन। भाइको एकदम मिठो छ। ए हजुर
चटपटे पानीपुरी
बाबुले एकदम दुःख गरेको रहेछ है, विचार गरेर आइदिनुहोस् राजु भाइको चटपट खाना। यही यहाँ यी भुल हाम्रो यही आमा कस्तो छ चटपट, कस्तो छ?
मस्त मस्त,
मिठो मिठो
मस्त छ है, मस्त, हिन्दीमै मस्त छ, बहुत अच्छा है।
बहुत अच्छा है।
ल अनि कसरी कसरी हो त नि चटपटको रेट?
50 रुपियाँ।
50 रुपियाँ। ल अब आमा ल हेर्नु ल 50को कति धेरै दिएको त, धेरै भएन आमामा, यति यति धेरै दिएको चटपट चाहिँ मैले देखेको थिएन है।
खाऊ, म त पिरो भइसक्यो।
यो त धेरै दिएको राजुले। ल आमा राजुको व्यापार राम्रो हुनेछ।
बाबु चम्चा
ल ग्राहक त बढ्यो त हो यहाँ त। ल स्यामी एन्ड योगी।
आइज।
ल राजु भाइ, ल एक दुईवटा कुरा सोध्न पर्यो मेरो भाइलाई। कहिलेबाट सुरु गर्यो हाम्रो यो व्यापार?
यो आजबाट हुँदै।
आजैबाट। ल बधाई छ तिमीलाई है, ल राम्रो गरेछौ।
हजुर, धन्यवाद।
ल के भन्न चाहन्छौ त नि दर्शकहरूलाई, टाउनवासीहरूलाई ल के भन्छौ ल भन ल।
अब के भन्नु त, अब सबैजना आउनु होला, हाट बजारको मजा सँगसँगै चटपट पनि खाइदिनु होला, यही हो भन्ने।
ल भाइको एकचोटि म सबै देखाइदिन्छु। ल हेर्नु फ्रेस धनियाँ राखिएको रहेछ तपाईँको अमिलो। ल भुजाहरू। ल राजु भाइलाई बधाई छ होइन, आफ्नै ठाउँमा होइन यस्तो गरेछौ, ठिक छ।
धन्यवाद भाइ, धन्यवाद।
अनि चटपट कस्तो भयो?
पिरो छैन यो,
चटपट कस्तो भयो? चटपट मिठो भयो?
एकदम मिठो।
ल बधाई छ मेरो भाइलाई। ल चटपट। ल ल गाइजी हाट बजार हेर्नु ल, आमा कति रमाइलो छ है।
किन लज आज है?
ए यस्तो राजु भाइको पहिलो दिनमै होइन मैले भ्लग बनाएको यो हाट बजारमा। राजु भाइले पनि पहिलो दिन पसल खोलेको रहेछ गाइस। मेरो भाइलाई चाहिँ एकदम सपोर्ट गर्नु पर्यो होइन, सबैजना आएर यस्तो जाडो मौसममा होइन मिठो होइन पिरो अमिलो टक्क गरेर होइन राजु भाइ
चटपटे खान पर्यो।
हजुर।
खानुपर्छ गाइस है। ल उसको नि पहिलो व्यापार आज, मेरो नि यो हाट बजारमा पहिलो भ्लग गाइस है। भाइ भेटेँ होइन, खुसी लाग्यो। भाइ नमस्ते। एकदम। अनि कस्तो लागिरहेछ हाम्रो यो हाट बजार?
नमस्ते दर्शकवृन्द, म चाहिँ यहाँको ओनरसँग भेटाउँदैछु है। गोर्खाली कान्छा भनेपछि परिचित हाम्रो साइमन। नमस्ते है गोर्खाली कान्छा साइमन,
नमस्कार हजुर दाइ।
तपाईँको यो हाट बजार चाहिँ होइन मलाई अहिले चाहिँ एकदम रमाइलो, अहिले ठुलो लाग्यो। यसमा अझै सुधारको लागि के गर्ने विचार छ त अब तपाईँले?
पहिलाभन्दा धेरै नै राम्रो बनाएको छु अहिले होइन, खुल्ला छ।
हजुर हजुर
अब सुधारको लागि मैले यहाँ छाप्रो हालिदिन्छु, अझ नै छाप्रो छाउनै छ बाँकी होइन माइल दाइ?
हजुर
अँ ठिक छ, राम्रो छ।
अब यस्तै यो हाट बजार पहिलाभन्दा अलिकति कमै छ, जताततै ठेला घर घरमै पुग्छ होइन।
हजुर हजुर।
पहिला अब 110वटा हुन्थ्यो यहाँ पसलहरू, अहिले त्यही पनि अलिकति अहिले अलिअलि राम्रै छ भनौँ।
तर हजुर
कोरोना पछि धेरै नै उ भयो।
मैले चाहिँ यसो दुई चारजनाबाट चाहिँ के सुनिरहेको छु भने कहिलेकाहीँ यसो म्युजिकहरू जस्तै यसो गीत गाउने मान्छेहरू ल्याए पनि अझै रमाइलो हुन्थ्यो कि भन्ने दर्शकको माग छ, त्यो चाहिँ हुन्छ कि हुन्न?
त्यसको लागि पनि अब बिचबिचमा प्रोग्राम राख्ने विचार गर्दैछु।
हजुर
अब त्यही हो, अब यो चाहिँ अब बिस्तारै हुन्छ।
हजुर।
अब
अनि अब नयाँ अब भनौँ न, अब यो बजार राख्ने भनेर आउने मान्छेहरूलाई कतिको सहुलियत दिनुहुन्छ त तपाईँले?
शारदनगर टाउन बजारमा आउँदाखेरि सोध्नुहोस् व्यापारीहरूलाई कतिको सहुलियत छ होइन।
हजुर हजुर
अब उनीहरूले पनि अब मार्केट बुझेर होइन एकदम सामानहरू सहुलियतमा दिनुहोस् होइन।
हजुर
बिचरा ग्राहकहरू आउँछ, अन्तभन्दा केही हाट बजारमा सस्ता हुन्छ भनेर आउने हो।
हजुर
त्यही भएर मैले यहाँ पसलेहरूलाई पनि भन्छु अलिकति मिलाएर दिनुहोस् भन्छु।
हजुर। भनेपछि अब हामीले छिट्टै यहाँ कुनै एउटा कार्यक्रम पनि हुनेछ यो हाम्रो हाट बजारमा।
एकदम हुनेछ।
ल, भनेपछि राष्ट्रिय स्तरकै कलाकार ल्याएर प्रोग्राम गर्ने विचार छ कि अब स्थानीय कस्तो कलाकार?
अब त्यो त गर्नु हेरौँ, अब बिस्तारै हेर्दैछु। अब कसैले अब होइन, म एक्लै छ अहिले यहाँ, यसो मिलेछ भने गरौँला।
हजुर हस्, ल एकदम खुसी लाग्यो गोर्खाली कान्छासँग भेटेर होइन।
हस् त।
उहाँ चाहिँ यो हाट बजारको ओनर हुनुहुन्छ है गाइस। उहाँलाई चाहिँ सम्झिनुहोस्, नयाँ दर्शकबिनहरू कोही यहाँ पसल राख्नु पर्यो भने सिधै हाम्रो साइमनलाई भेट्नुहोस्, अथवा म साइमनको फोन नम्बर मेरो लिङ्कमा राखिदिन्छु, तपाईँ सिधै कन्ट्याक्ट गर्न सक्नुहुनेछ है गाइस। ल हाम्रो यहाँ बहिनीको यस्तो मिठो राम्रो पसलमा नि म पनि आइपुगेँ। ल ए ल बहिनीको यहाँ के के
है।
ल हेर्नुहोस्,
ल ल,
एकदम फ्रेस तातो तातो है, तपाईँहरूले पुरा तातो तातो खान पाउनुहुनेछ।
के अरे?
मोमो,
छोडिदिनु छोडिदिनु, 7 किलो
खुट्टा, लेग पिस। ल बहिनी अहिले फोनमै बिजी, त्यही भएर हो।
हुँदैन। ल सुत्दैन के? के भन्नु पर्यो दाइ?
ल नमस्ते बहिनी है, तपाईँको पसलमा आए के के पाइन्छ ल छिट्टो मिठो भनिदिनुहोस्।
ए ससेस, मोमो, लेग पिस, चटपट, पानीपुरी सबै पाइन्छ दाइ।
ल
अनि तिन पानी पनि पाइन्छ है, जाडोको दबाई।
ए जाडोको दबाई पनि पाइनेछ।
एकदम,
ल ल है दर्शकबिन, हाम्रो यो बहिनीको पसलमा जाडो भगाउने औषधि नै पाइनेछ।
एकदम।
सिधै आएर हाम्रो बहिनी
यस्तो निल्दाखेरि एकदम कहाँसम्म पुगेछ भन्ने सर्लकै थाहा हुन्छ है दाइ।
ल ल सबलाई अब बहिनीकै पसलमा पठाउनु पर्ने भयो। ल हेर्नुहोस्, ल हेर्नु, यस्तो फ्रेस फ्रेस ल तातै बन्दैछ। ल हेर्नु, यहाँ अर्को पसलमा पनि देखाइदिन्छु मैले। यहाँ पनि एउटा पसल रहेछ। सर ल जेरीपुरी खान पर्यो भने चाहिँ यहाँ ल जेरीपुरी, ल जेरीपुरी बनाएको देखाइदिन्छ है दर्शकबिनलाई। उहाँ कति राम्रोसित बनाएको। ल हेर्नुहोस् त, एकचोटिमा कतिवटा बनाउनुहुन्छ? 100?
गएन।
कतिवटा?
20वटा।
20वटा बन्छ यसमा होइन? एउटा जेरीको कति छ त प्राइस? 20 रुपियाँ। भनेपछि यसमा 20वटा बन्छ, पैसा पनि 20 रुपियाँ होइन? ल जेरीपुरी चाहिएमा सिधै सादा टाउनको हाट बजार। ल गाइस, अब हाट बजारको सबै मैले पसलहरू देखाएँ, सबै यहाँको ओनरसँग पनि मैले कुराकानी गरेँ होइन। अब हामी चाहिँ अब यहीँ बिट मार्नेछौँ।
फाइनली गाइज, हामी हाट बजारमा गएर बाबु र म घुमेर आएँ होइन। अब हाम्रो युट्युब च्यानल स्यामी अनि योगीलाई माया गरिदिनुहोस् होला।
माया गरिदिनु होला सबलाई।
सबले माया गरिदिनु, सब्सक्राइब अनि सेयर गरिदिनुहोस्।
अनि
तपाईँहरूको मायाको हामीलाई खाँचो छ। बाई बाई, फेरि अर्को भ्लगमा भेटौँला। बाई।